एउटा धनी मानिस थिए र ती धनी मानिसलाई अचानक श्वास प्रश्वासमा समस्या भएपछि उनलाई एउटा नाम चलेको अस्पतालमा लगियो र त्यहाँ उनलाई लगभग 36 घन्टा लामो अक्सिजन दिइयो। र जब त्यहाँ लामो अक्सिजन दिएपछि स्वास्थ्यमा पूर्ण सुधार भएपछि उनलाई डिस्चार्ज गर्ने बेला उनको हातमा 10,000 अमेरिकी डलरको बराबरको एउटा बिल थमाइयो। जब त्यो बिल उनले हेरे, तब उनी हृदयबाट भावुक भएर एकदमै ठुलो स्वरले उनी टाँको छोडेर रुन थाले। जब उनी रोइराखेको थिए, तब त्यो उनको क्रन्दन सुनेर त्यहाँका हस्पिटलको डाक्टर र त्यहाँको व्यवस्थापन समितिले यो निर्णय गरे, सायद उनलाई यो एकदमै महँगो बिल भएको कारण उनी रुँदैछन्, त्यस कारणले हामीले 50% मिना गरेर $5,000 मात्रै उनलाई हामीले तिराउँ। जब यो निर्णय गरे र उनीहरूले आएर त्यस धनी मानिसलाई सुनाए, महाशय, तपाईँको स्वास्थ्य लाभको कामना सँगसँगै हामीले यो निर्णय गऱ्यौँ कि तपाईँलाई 10,000 अमेरिकी डलर तिर्नुपर्ने ठाउँमा तपाईँको अवस्था देखेर हामीले $5,000 छुट गरेको छौँ, अब तपाईँ नरुनुहोस्। तर त्यहाँ अचम्मको कुरा भयो, त्यस धनी मानिसले उनले $10,000 तिर्नु परेकोले रोएका थिएनन्। उनी लगभग 36 घन्टा बाँच्नको लागि $10,000 उनले खर्च गर्नु परेको थियो, तर उनी 86 वर्षको थिए। 86 वर्षसम्म उनले एकै रुपैयाँ नतिरिकन बाँचेका र बचाउनु हुने आफ्ना जीवित परमेश्वरलाई सम्झेर उनी रोएका थिए कि 36 घन्टा बाँच्नलाई मैले यति धेरै ठुलो रकम तिर्नु पर्यो। हामी बिहानै उठ्छौँ र आफ्नो आदत अनुसार हामी टुथपेस्ट गर्छौँ, अनि त्यस्तै कसैले कफी खान्छौँ, हामीले ग्रिन टी, लेमन टी अनि तातो पानी, विभिन्न कुराहरू हामी खाएर हरेक दिनलाई सुरुवात गर्छौँ। अनि हामीले भन्छौँ, आज मेरो मुड छैन, आज मेरो निम्ति एकदमै गाह्रो छ, आजको दिन मेरो लागि एकदमै खराब छ। तर परमेश्वरको वचन भजन सङ्ग्रह 118:24 पदले भन्छ, आजको दिन चाहिँ उनले सृजेका, रमाउँदै जाउँ र खुसीमा रहौँ। याद गर्नु भएको छ, तपाईँको दिन, हरेक दिन चाहिँ एउटा उद्देश्यसहित परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छ। जस्तो तपाईँले एउटा उद्देश्यसहित केही निर्माण गर्नुहुन्छ, तपाईँले शौचालय, बाथरुम तपाईँले त्यही विशेष प्रयोगको लागि तपाईँले निर्माण गर्नुहुन्छ। परमेश्वरले पनि तपाईँले हरेक दिन एउटा उद्देश्यसहित विशेष दिन दिनुभएको छ। त्यो दिन तपाईँले कसरी बिताउनु भएको छ? लडाइँ झगडामा, अशान्तिमा, अर्काको कुरा काटेर। याद गर्नुहोस्, यो बार फेरि आउन सक्छ, यो वर्ष फेरि आउन सक्छ, तर यो दिन फेरि आउँदैन। त्यस कारणले पाउनुभएको हरेक दिन परमेश्वरको महिमाको लागि, उहाँको राज्य विस्तारको लागि, अथवा असल कामको निम्ति, कसैलाई भलाइ गर्नको निम्ति, सहायता गर्नको निम्ति, अरूको निम्ति प्रोत्साहन बन्नको निम्ति, अरूलाई हौसला दिनको निम्ति दिन प्रयोग गर्नुहोस्। किनभने यो दिन तपाईँको आफ्नो बल, बुद्धि, तपाईँको आर्थिक, तपाईँको भौतिक साथ सहयोगले पनि होइन, तर परमेश्वरको अनुग्रहले पाउनु भएको छ। यो दिन तपाईँ कष्टमा हुनुहोला, तपाईँ दुःखमा हुनुहोला, तपाईँ समस्यामा हुनुहोला, तर त्यो समस्याभन्दा बढी महान चाहिँ तपाईँ जीवित हुने कुरा हो। त्यस कारणले यदि तपाईँ जीवित हुनुहुन्छ भने जीवित कुराका चिन्हहरू देखाउनुहोस्, असल कुरा गरेर, सुकर्म गरेर। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई यस सुन्दर दिन प्रशस्त आशिष दिउन्। आजको दिन परमेश्वरले सिर्जनु भएको दिन हो। तपाईँ बाँच्नु उहाँको अनुग्रह हो। त्यस कारणले परमेश्वरप्रति धन्यवादी हुनुहोस्।